यसरी मेयर हर्क साम्पाङको अभियान जस्तै यहाँ पनि अभियान चलेको छ यो धरान ६ पानबारीमा र सयौंको सङ्ख्यामा देखिरहेका छौँ यहाँ बिरुवा रोप्नेहरू बिरुवा रोपेर जङ्गल ठुलो बनाउने। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु खुवालुङ अनलाइन मिडियामा। यतिखेर म धरान ६ पानबारीमा आएको छु। यो पानमारा सामुदायिक वनमा आएको छु, जो कि यहाँ पानमारा सामुदायिक वनले बिरुवाहरू रोपिएको छ। आज पनि शनिबार, त्यसरी नै बिरुवाहरू रोपेको कारणले आज स्थानीयहरू मिलेर बिरुवाहरू रोपिराख्नु भएको छ। यहाँ के छ कसो छ म जानकारी गराउनेछु। लु हजुर नमस्कार। नमस्कार लु, यो हामी आज पानमारा
नमस्कार हजुर।
सामुदायिक वन।
सामुदायिक के हुँदैछ त आज जानकारी गराउनु न।
सामुदायिक वन चाहिँ
आज चाहिँ वृक्षारोपण दिवस पनि परेको हुँदाखेरि चाहिँ डिभिजन वन कार्यालयको आयोजनामा डिभिजन वन कार्यालयबाट फलफुल प्रजातिका बिरुवाहरू जस्तो आँप, कटहर, बडर, जामुन इत्यादि हो त्यस्ता फलफुल प्रजातिका बिरुवाहरू चाहिँ ल्याएर यो हाम्रो वैज्ञानिक वन पहिलेको वैज्ञानिक वन क्षेत्रमा हामीले सखुवाका बिरुवा रोपेका थियौँ।
लटर पनि आएको छ। नमस्कार सर।
यसमा चाहिँ केही ठाउँहरूमा चाहिँ बिरुवाहरू मरेर खाली भएको जग्गालाई चाहिँ हामीले सदुपयोग गरेर त्यसैमा चाहिँ फलफुलका बिरुवाहरू प्लस आज वृक्षारोपण दिवसको अवसर पारेर चाहिँ डिभिजन वन कार्यालयको आयोजनामा र हाम्रो पानबारी सामुदायिक सबै उपभोक्ताहरूको सहभागितामा हामीले वृक्षारोपण कार्यक्रम आज सम्पन्न गऱ्यौँ।
सबै स्थानीय। ए आज कति हजार सय बिरुवा रोप्नु?
1000 बिरुवा रोप्ने भन्ने कुरो छ।
ए
त्यसमा थोरै तलमाथि हुनसक्छ।
हजुरहरूको नाम के?
मेरो चाहिँ युवराज चाचेर, पानबारी सामुदायिक वनको उपाध्यक्ष।
उपाध्यक्ष हुनुहुन्छ?
मेरो चाहिँ नरबहादुर पौडेल।
ए नभए
मैं शोभा सुवेदी टोली संरक्षक।
ए हस् हस्। ल, विभिन्न प्रजातिका बिरुवाहरू रोप्ने क्रम रोप्दै हुनुहुन्छ भन्ने कुराहरू जानकारी पाएको छ। लु आमा, खुकुरी लिएर पाउनु भएको छ त, के के रोप्नुभयो?
कटहर तिनवटा, एउटा उयो त के का बिरुवा हो,
थुप्रै रोप्नु भएछ होइन?
7वटा रोप्नु।
7 रोप्नुभयो। ए कति वर्ष पुग्नुभयो?
27 सालै।
27 साले। ए र पनि अहिले अझै जङ्गलमा आएर बिरुवा रोप्दै हुनुहुन्छ।
हजुर।
के नाम हो आमा?
डमर कुमारी कठेल।
ए हुन्छ। अध्यक्ष नमस्कार। पूर्व अध्यक्ष पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर, एकदम आराम कुशलै।
आराम कुशल हुनुहुन्छ? आज त सयौँको सङ्ख्यामा बिरुवा रोप्ने उपभोक्ताहरू होइन, सयौँको सङ्ख्यामा देखियो।
हजुर,
आज के के बिरुवाहरू रोपियो, कस्तो कस्तो बिरुवाहरू रोपियो अनि कति जति रोपियो?
अघिल्लो वर्षहरूमा पनि बिरुवाहरू एकदम हामी रोप्दै आएको छौँ। एक घर एक बाँस भनेर हामीले बाँस रोप्ने पनि त्यतिखेर थियो।
ए बाँस पनि रोप्नु भएको छ जङ्गलमा?
हाम्रो सामुदायिक वनमा बाँसहरू पनि छ, धेरै बाँसहरू छ।
ओहो,
एक घर एक बाँस भनेर हामी वर्ष पनि, मेरो कार्यकाल त अब 5 वर्ष पुरा गरेँ होइन।
एक बाँस।
मभन्दा अगाडिको संस्थामा स्थापना कालदेखि नै हामीले बाँस रोप्दै ल्याएको हो।
अनि के के भयो आज? कति बिरुवाहरू रोपियो, कति रोप्नुभयो, कुन कुन प्रजातिको?
आज अम्बकहरू अनि अन्य फलफुलहरू धेरै बिरुवाहरू रोपियो होइन।
हजुर,
अब हाम्रो उपस्थिति अनुसार चाहिँ बिरुवा अलिक कम भयो जस्तो लाग्यो।
कम भयो, छिट्टो सकियो।
1000-1500 जस्तो बिरुवा ल्याउन चाहिँ छिटो, एकदम छिटो सकियो। कमसेकम आजलाई बिरुवा हामीलाई 2500-3000 जस्तो बिरुवा चाहिन्थ्यो।
हो
हाम्रो ठाउँ पनि थियो खाली। योभन्दा अगाडि बिरुवा रोप्ने भन्दाखेरि त्यतिखेर बिरुवा नआइपुगेले गर्दाखेरि हामीले खाल्टो र झाडी फाड्ने कामहरू हामीले गरेर तयारी राखेको थियौँ, तर बिरुवा आइपुगेन र आजको दिन चाहिँ बिरुवा रोपियो र खाल्टोहरू पनि थियो, तर बिरुवा अलिक कम भयो।
हो, मौसमले पनि साथ दियो होइन हजुर?
मौसमले एकदम धेरै साथ दियो आज।
एकदम साथ दियो।
बेलुका पनि पानी परेको थियो, त्यो बिरुवालाई काम पनि धेरै राम्रो गर्यो र आज पनि मौसम एकदम बिरुवालाई पानी नै पर्छ जस्तो छ। आइदिएदेखि धेरै राम्रो हुन्छ र केही बिरुवाहरू चाहिँ अलिकति हाइट बढी भएकोले गर्दा त्यसलाई चाहिँ अब सपोर्टको लागि मैले सल्लाहकारको रूपले चाहिँ अध्यक्षलाई मैले चाहिँ बाँसहरू 2-3 फुटको बाँसहरू काटेर 2-3 बिट्टा चाहिँ लगेर त्यसलाई सपोर्ट दिनु भनेर केही सल्लाह पनि दिइरहेको छु।
हजुर। भनेपछि आज धेरै राम्रो काम भयो, छिटो पनि सकियो होइन?
हजुर, एकदम छिटो सकियो।
बिरुवा नै रोप्नुपर्ने चाहिँ किन रहेछ नि हजुर? यो अरू बिरुवा रोप्नुभन्दा नि फलफुल रोप्नु भएको छ आज।
यो बिरुवा चाहिँ एउटा वातावरण, यो फलफुल रोप्नु चाहिँ एउटा हामीले मानिसको लागि मात्रै नहेरेर हाम्रो प्राणीहरू, जङ्गली जीवजन्तुहरूको लागि पनि बाँदरहरू, हात्तीहरू छ।
जङ्गलमा आउने।
अब त्यसमा अझ हाम्रो हात्तीको लागि हेरेर अझ अठ्याकेरा कोलाहरू रोपेदेखि अझै गाउँ बस्तीमा छिर्ने थिएन, त्यहाँ रोप्नु पाएदेखि अझ राम्रो हुन्थ्यो।
हो हो।
मलाई चाहिँ त्यो लाग्छ बिरुवा रोप्ने, फलफुल रोप्नुको कारण चाहिँ त्यो पनि हो एउटा उद्देश्य चाहिँ।
हात्तीहरूलाई पनि आउँछ यहाँ एकदम।
हात्ती एकदम आउँछ यहाँनिर,
ओहो, क्षति त गर्छ कि गर्दैन
क्षति गरिरहन्छ, वर्षौनी गरिरहन्छ।
गाउँ बस्तीमा?
योपालि पनि गरे। यो हाम्रो 6 नम्बर वडाभित्रै यता पूर्वपट्टि पाँचकन्या सामुदायिकको वनकै छेउमा केही नरिवल सुपारीहरू, घरहरू, ग्वालीहरूलाई नष्ट गरे, उखुबारीहरू नष्ट गरे योपालि पनि।
तर सबैजना मिल्यो भने त एकैछिन रहेछ नि होइन हजुर काम त?
हजुर, हाम्रो चाहिँ अहिलेसम्म पानबारी सामुदायिक वनमा चाहिँ कुनै पनि कामहरू गर्नु पर्यो, जनसहयोगिता गर्नु पर्यो, वृक्षारोपण गर्नु पर्यो भने सहयोगिता चाहिँ एकदम राम्रो जुट्छ हाम्रो चाहिँ।
हो
हाम्रो 22वटा टोली छ, यहाँ मेरो छेउमा पनि टोली नेतै हुनुहुन्छ। हाम्रोमा चाहिँ 2 नम्बरको टोली नेता हुनुहुन्छ।
2 नम्बरको हुनुहुन्छ।
22वटा टोलीमा हाम्रो चाहिँ टोली प्रमुखबाट हामीले चाहिँ बोलाउने, उपभोक्तालाई बोलाउने काम गर्छौँ।
हो, सूचना सूचित गर्नुहुन्छ।
घर लौरी चाहिँ खबर पुग्छ र अनि सहयोगिता पनि राम्ररी जुट्छ।
धरान उपमहानगरपालिका नगर प्रमुखले पनि यस्तै अब निर्वाचित भएको 3 दिनदेखि सुरु गर्नुभयो बिरुवाहरू रोप्नु होइन, कसरी हेरिराख्नु भएको छ तपाईँहरू पनि आज यसरी नै?
हजुर हजुर, उहाँको त एकदम सराहनीय काम राम्रो लाग्छ मलाई। उहाँको वृक्षारोपण एकदम अगाडि बढ्नुभएको छ। अन्य पनि समुदायबाट पनि अगाडि बढिरहनु भएको छ। अब सुनिन्छ अब यही मिडिया मार्फतबाट अब 1.5 करोडको खर्चमा कलको ठेक्का लाग्छ भने श्रमदाताबाट नै 50-51 लाखमा तयारी हुँदो रहेछ भने किन नगर्ने त?
25-30 लाखमा, 25-30 लाखमा हिजो मात्रै सम्पन्न भयो धरान 10मा।
25-30 लाखमै तयारी हुन्छ भने किन ठेक्का दिने? हजुर, यो पनि अब मिडियाबाट हामीले चाहिँ त्यसरी थाहा पाइराखेको कुरा हुन्छ। उहाँको काम राम्रो छ, मेयर साहबले राम्रो गर्नुभएको छ। अब सबै वार्डमा आवश्यक अनुसार मेयरले पनि हेरिदिनु पर्यो क्षति नोक्सानमा।
हो हो।
हुन त अहिले हाम्रो पानबारीमा पनि यो सेरोखोराले छेउछेउमा क्षति नोक्सान गरेछ, उहाँले हेर्नु भएको छ, त्यसमा पनि जाली ढुङ्गाको लागि आउनु भएको छ, निरीक्षण गर्नुभएको छ, उद्धार गर्नुभएको छ।
उहाँको अभियानमा अहिलेसम्म जानु भएको छैन धरान 6 नम्बरबाट तपाईँहरू?
म चाहिँ यस्तो छ, मेरै गुम्बाको तर्फबाट चाहिँ साथीहरू जाने, म चाहिँ अलिक स्वास्थ्यको कारणले गर्दा अलिक सहभागितामा चाहिँ जुट्न चाहन्न।
ए हे,
मेरो चाहिँ पूर्ण रूपमा चाहिँ समर्थन चाहिँ उहाँलाई छ, टोटली समर्थन छ।
समर्थन, टोटली समर्थन हुन्छ हजुर, समय र जानकारीको लागि हस् त।
हवस् त, नमस्कार।
बिरुवा रोप्ने क्रम जारी रहेको छ। विभिन्न उपभोक्ता समितिका उपभोक्ताहरू हुनुहुन्छ। लु, के रोप्दै हुनुहुन्छ यहाँ छ? के को बिरुवा? यो के को बिरुवा आमा?
यो चाहिँ लटरको, यो चाहिँ लटरको बिरुवा हो।
कटहर। कटहर त होइन होला यो, लटर।
लटर लटर
ओहो, कतिवटा रोपिसक्नु भयो?
चारवटा।
4वटा।
हजुर,
आहा, कहाँदेखि बिरुवा ल्याउनु भयो?
बिरुवा गाडीबाट
गाडीदेखि कहाँ?
यहीँ पर्तिर।
यहीँदेखि। ए, तपाईँहरू कहाँदेखि आउनुभयो?
हामी यहीँका उपभोक्ता हो।
उपभोक्ता हुनुहुन्छ है। ए ल ल, राम्रो रोप्नुहोस्। यस्तो छ। धरान 6मा पनि उपभोक्ताहरू र वन डिभिजन कार्यालयका सरहरूको सबै संयोजनमा बिरुवा रोपिराख्नु भएको छ र म आज यहाँ रिपोर्ट गर्नुको लागि आएको छु। र यो के को बिरुवा रोप्नु भयो हजुर?
यो चाहिँ नि कटहर, यो जङ्गली कटहर भन्छ यसलाई।
कटहर, जङ्गली लटर पनि रहेछ नि त एउटा लटर यो।
हात्तीले खान्छ आयो अरे। हामीले हात्तीलाई राखिदिएको यो।
ओहो, मान्छेलाई होइन हात्तीलाई पो रोपिदिनु भएछ होइन?
अनि मान्छे मार्छ नि त नि नभए।
हात्ती पनि त बाँच्नु पर्यो होइन?
बाँच्नु पऱ्यो, ऊ पनि जनावर हो नि त नि।
हो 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 हो।
त्यही त हो।
ओहो, ल हुन्छ। ओ, कुन स्कुलदेखि हो? कुन स्कुलदेखि? एभरेस्ट। ओहो, ल कुन स्कुल? कुन स्कुल? एभरेस्ट। कतिजना हुनुहुन्छ आज?
मेरो जति छैन
ओहो, धेरै आउनु भएको छ। बिरुवा रोप्नु भयो?
टिकटकमा न केहीमा।
बिरुवा रोप्नु भयो? ल, गुड छ, गुड छ। के को बिरुवा रोप्नु भयो दाजु यो?
यो कटहर, वन कटहर,
कटहर, बडार।
बरर हो र वन कटहर होइन।
ओहो, यो आहा, बडार है। आज कति रोप्नुभयो तपाईँले?
चारवटा।
4वटा। तपाईँले 6वटा। धेरै रोपिसक्नु भएछ होइन? एकजनाले 6वटा 7वटा रोप्दाखेरि त मान्छे त यहाँ सयौँ हुनुहुन्छ। आहा, अब यो कहिले फल्छ?
खै हामीलाई त थाहा छैन यो कहिले फल्छ।
खानु भ्याइन्छ तपाईँ, हामीले खानु भ्याइन्छ
खाना त भ्याइन्छ।
ल। बिरुवा सकेर सबैजना फर्किँदै हुनुहुन्छ। ल जङ्गलैभरि जङ्गलैभरि हुनुहुन्छ हाम्रा स्थानीयहरू, उपभोक्ताज्यूहरू र स्कुलदेखि पनि आउनु भएको रहेछ। यो जङ्गलभरि सबैजना देखिरहेका छौँ। हेलो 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 हेलो, कति बिरुवा रोप्नु भयो? बिरुवा कति रोप्नु भयो? कतिवटा?
4-5वटा होला।
4-5वटा मात्रै? ओ के नाम हो? के नाम हो?
मेरो नाम आयुष्मा।
आयुष्मा। ल हेलो हेलो हेलो, कुन स्कुल, कुन school, which school? Oh good good. ल यसरी नै सबैजना बिरुवा रोप्नु आउनु भएको रहेछ। दाजु नमस्कार। बिरुवा के के रोप्नु भएको छ? कुन कुन प्रजातिको, कस्तो खालको बिरुवाहरू?
आज आँप चाहिँ छैन रहेछ, कटहर र सटर अनि अम्बक रोपेका छौँ हामी।
आँप पनि त यहाँ त राम्रो हुन्थ्यो होला होइन?
आँप पनि रोप्दा चाहिँ राम्रो हुने थियो, फल्थ्यो होला।
फल्थ्यो होला मजाले। कति सय जति रोप्नु भएको छ?
1000 बिरुवा ल्याउनु भएको अरे, अनि त्यही 1000 बिरुवा रोप्यो, सबै सकेछ।
सबै सकिसक्यो अथवा?
हाम्रो उपभोक्ता भनेको पानबारी सामुदायिक वनको सबै उपभोक्ता आउनु भएको छ। जिल्लाबाट डेपु साहबहरू पनि आउनुभयो, इलाका वन आउनु भएको छ, इलाका वन कार्यालयबाट आउनुभयो, तर्रा सब डिभिजनबाट पनि आउनु भएको छ, सबैजना आउनु भएको छ रोप्न।
ए डेपुटी सरहरू पनि आउनु भएको छ? ए सबैजना संयुक्तमा चाहिँ आज रोप्नुभयो बिरुवा।
संयुक्तमा चाहिँ रोपेका छौँ बिरुवा।
ए हुन्छ हजुर।
हवस्।
मैले देखाइरहेको छु धेरै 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 बिरुवाहरू रोप्नु भएको रहेछ। अलिकति आज नयाँ काम भइरहेको छ यो धरानमा। लु के को बिरुवा रोप्नु भयो हजुर? यो बडार।
यो बडार। हजुर,
ए आज त बडार मात्रै धेरै रहेछ है।
बडार सबै कुरै छ, पाप पनि छ, कटहर पनि छ, बाँदर झुल्ला, जमुना यस्तै रहेछ।
धेरै। आज कति सय जति रोप्नु भयो?
हामीहरूले हजारवटा बिरुवा ल्याउनु भएको अरेमा अब सक्नु सक्नु लाग्यो होला।
ए सक्नु लाग्यो है।
हजुर,
सबै कहाँ कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी पानबारीभरिकै हो।
पानमाराभरि उपभोक्ता हुनुहुन्छ।
हजुर, म चाहिँ 15 नम्बर टोलीको टोली प्रमुख पनि हुँ।
ए
यसरी चाहिँ गरेर आएको छु। 22 टोलीले अब सबैले आएर हामीले रोपेको छौँ। रोप्नु चाहिँ
अरू दिनमा रोप्नुहुन्थ्यो होइन, आज पहिलाचोटि हो अथवा?
होइन, यो हामीले यो यस्तो बिरुवा चाहिँ पहिलाचोटि नै हो।
पहिलाचोटि है।
पहिले यो सखुवा रोप्दा चाहिँ हामीले रोप्यौँ, लगायौँ। यसलाई संरक्षण पनि हामीले बेला बेलामा फाँडफुँड गरेर चाहिँ उ गरेको छौँ, सफा गरिदिएका छौँ।
ए धेरै राम्रो बनाउनु भएको छ होइन? यो सखुवाहरू पनि हुर्किँदैछ।
हजुर हजुर हजुर, हामीहरूले रोपेको, हाम्रो उपभोक्ताले नै रोपेको।
तपाईँहरूले रोप्नुभयो होला? ए भनेपछि अब ए ल हुन्छ हजुर, हस् हस्।
हवस्।
ल यसरी नै यो जङ्गलैभरि हर्क साम्पाङ जस्तै सबैजना रोपिराख्दै हुनुहुन्छ, रोपिरहनु भएको छ। हर्क साम्पाङले पनि त निर्वाचित भएपछि खोला खोल्सी जङ्गलहरूमा बिरुवा रोप्ने काम सुरु गर्नुभएको थियो। त्यसरी नै आज पनि यो वन डिभिजन कार्यालयले बिरुवा दिएर यहाँ रोपिरहेको छ। सबै गाउँले उपभोक्ताहरू मिलेर सबैजना मिलेर गरिराख्नु भएको छ। हामी हेरिरहेका छौँ यो आज हर्क साम्पाङ जस्तै बिरुवा रोप्नेहरू धेरै देखियो, धेरै भेटियो। हेर्नुहोस्, 2 नम्बरको बटालियन के भन्छ, टोली नेता, नाम भन्नुहोस् हजुर।
हजुर, मेरो देवी प्रसाद धमला।
के के भूमिका रह्यो आज तपाईँको, आज विशेष गरी आज?
आज हाम्रो सामुदायिक वनको नर्सरीमा वृक्षारोपणको कार्यक्रम थियो। यसमा सरिक भएर हामी सबै 22 टोलीका टोली प्रमुख उपभोक्ता सबै गएर बिरुवा रोप्यौँ। पहिले झाडी फाँड्यौँ, त्यस पछाडि आज गएर बिरुवा रोप्यौँ। आज मौसमले पनि राम्रो साथ दिएको छ, बिरुवाको लागि सिमसिम पानी आएको छ। बिरुवा सप्रिएलान् बढ्लान् भन्ने हामीलाई ठुलो आशा छ, विश्वास छौँ।
विश्वासमै हुनुहुन्छ।
त्यसले यसलाई अझै संरक्षण गर्दै अझै हेरचाह गर्दै लाने हाम्रो योजना छ। त्यसमा अरू थप बिरुवाहरू म मेरो तर्फबाट अरू 100वटा जति बिरुवा रोप्ने मेरो इच्छा छ, म रोपी पनि दिन्छु। आँपका बिरुवाहरू, के अरे चिउरीका बिरुवा म करिब अरू 100वटा त्यहाँ थप गरेर रोपिदिन्छु। र
तपाईँ टोली नेता भएको हिसाबले आजको सहभागिता लगभग कति सयजना जति हुनुहुन्थ्यो होला?
अब यो
अनुमान अनुमान।
अनुमान थियौँ नि 500 भन्दा बेसी नै थियौँ।
500।
हजुर। अनि अब सबैले बिरुवा रोप्यौँ।
फेरि
रोप्ने काम सकेर अब अहिले चाहिँ अब हामी आफ्नो आफ्नो घरतिर गन्तव्यतिर लागिसक्यौँ। बिरुवा
धेरै खुसी हुनुहुन्छ टोली नेता भएको हिसाबले।
हजुर।
जनमास धेरै भेला हुँदाखेरिको कुरा होइन, काम छिटो सक्दाखेरिको कुरा।
काम छिटो, सबैसँग भेटघाट, बिरुवा रोप्ने काम पनि गऱ्यौँ र रमाइलो लाग्यो, एकदम राम्रो, खुसी छु।
खुसी हुनुहुन्छ?
हजुर।
हुन्छ, हस् हस् हस्। ल, यसरी मेयर हर्क साम्पाङको अभियान जस्तै यहाँ पनि अभियान चलेको छ यो धरान ६ पानमारीमा र सयौँको सङ्ख्यामा देखिरहेका छौँ यहाँ बिरुवा रोप्नेहरू, बिरुवा रोपेर जङ्गल ठुलो बनाउने भोलिको दिनमा। हजुर सकिएछ क्या नाना? बुनु के रोपेको? कुन बिरुवा हो यो?
खै।
रोप्ने हो यहाँ? अलिक खन्नुपर्छ होला नि त होइन?
हो।
खनेर रोप्नु मजाले। भोलि पछि हेर्नु आउँदा आफै मैले यहाँ रोपेको थिएँ, फलो कि फलेन भनेर हेर्नु आउनुपर्छ नि त होइन?
हो।
कहाँदेखि आउनुभयो?
मेरो त उहाँ माथि हो।
नजिकै?
हजुर।
ए ल, कतिवटा रोप्नु भयो आज?
मैले गनेको छुइनँ।
ओ भनेपछि धेरै पो रहेछ नि। ल मजाले हुर्कियोस् होइन त।
हजुर।
हुन्छ, हस् हस्। के को फल पाइयो भाइहरू? के फलेछ? ओ खाजा पो हो। ल बिरुवा रोपियो भाइहरू? कुन स्कुल? ओहो ल गुड गुड गुड। ओ एभरेस्ट स्कुलबाट पनि धेरै आउनु भएको छ। जे होस् सिकाउनु छ, सिक्नु छ मान्छेहरूलाई। र आज ल हजुर नमस्कार। झोला पो चेपेर आउनुभयो त?
नमस्कार हजुर। हजुर अब यो खाता यो 14 नम्बर टोलीको प्रमुख पऱ्यो कि, अनि यसो त आफ्नो उपभोक्ता त्यहाँ कतिजना आउँछन् तिनीहरूको नाउँले टिपाउनु पर्यो, रोप्न आयो होइन हाजिरा गर्नु पर्यो, त्यसको लागि।
के बोक्नु भएको छ झोलामा? खाता? के को खाता बोक्नु भयो यो जङ्गलमा? ओहो हाजिरा धरानमा डोर हाजिरा चलिरहेछ नि त्यस्तै तपाईँको नि।
हजुर हजुर।
कति बिरुवा के के कुन कुन प्रकारको रोप्नु भयो आज रोपियो?
यहाँ बिरुवा चाहिँ अब एउटा पर अम्बक, कटहर, अनि अर्को बोर्डर, अर्को खै बेल के पो भन्नुहुन्थ्यो, अर्को चाहिँ आँप, अनि अर्को कटहर खै बटर हो कि के भन्नुहुँदैछ।
आँप, बटर पनि, बटर पनि। आज कति जति रोप्नु भयो हजुर?
आज 1000 भन्दा माथि रोप्यो।
यो तार जाली लगाएको जस्तो लाग्यो, यो के हो खास यो एरिया चाहिँ?
यो तारजाली यो वन अफिसबाट यो एरिया चाहिँ हाम्रो यो उपभोक्ता समिति गठन गरेर यो चाहिँ वृक्षारोपण रोपेर सखुवा रोपेको यो 4-5 वर्ष भयो होला। यो यसको एकदम वैज्ञानिक वन हजुर, त्यसको लागि हो।
वैज्ञानिक वन। एहे, भनेपछि सखुवा पनि पहिला रोप्नुभयो, अहिले फलफुलहरू।
ल हस् त हजुर। हजुर हजुर हस् त। हजुर हजुर फलफुल सखुवा एकदम।
के नाम भन्नुभयो?
मेरो विमल राज दर्नाल, दर्नाल भनेको त्यति नबुझ्ला नि, विश्वकर्मा हो, थर चाहिँ मेरो दर्नाल।
अनि यहाँ चाहिँ के हुनुहुन्छ अरे?
यहाँ म यो वन समितिको टोली नम्बर 14 को प्रमुख।
ए हुन्छ, हस् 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 हस्।
हस् त हजुर हस्।
ल यतिखेर पानी पर्यो, सबैजना जङ्गलैभरि पनि देख्न सकिन्छ र पानी परेपछि काम सके पछाडि सबैजना जाने हतार भयो। पानी खाँदै पानी परेर बर्बाद छ। अनि यहाँ सबैजना यसरी जाँदै हुनुहुन्छ। म अलि ढिलो भयो आएको हुनाले यस्तो छ, सबैजना फर्किँदै हुनुहुन्छ बिरुवा रोपेर। यति बेला भने धरान ६ पानबारी सामुदायिक वनका अध्यक्षज्यू हुनुहुन्छ यहाँ। केही कुराहरू आज बिरुवाको विषयमा, कति बिरुवा के प्रजातिको रोपियो त्यसको विषयमा अलिकति जानकारी लिनको लागि म यहाँ आइपुगेको छु। अध्यक्षज्यू नमस्कार।
नमस्ते हजुर।
आज त सयौँ मान्छे पो उतार्नुभयो जङ्गलैभरि हर्क साम्पाङ जस्तै।
होइन, अब जस हाम्रो पिता हुनुहुन्छ मेयर साहब होइन, उहाँले एउटा यो खालको then दिनै भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र आइज चाहिँ राष्ट्रिय वृक्षारोपण दिवस आज 2082 असार 14 गते पर्न गएको हुँदा उक्त यो कार्यक्रम चाहिँ मनाउनको निम्ति विशेष त हाम्रो डिभिजन वन कार्यालयको आयोजनामा भएको हो। यो कार्यक्रम मनाउँदै गर्दाखेरि यो चाहिँ सगरमाथा वृक्षारोपण एउटा उहाँहरूसँग सहकार्य गरेर 2025 सालदेखि नै एउटा प्लान भनौँ, योजना भनौँ गर्दै आउनु भएको रहेछ होइन। गर्दै आउँदाखेरि अहिले 75 यो चाहिँ अहिले 82 सालमा चाहिँ यो सफल भएर चाहिँ पहिलो वर्षै यो राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा चाहिँ यो हाम्रो पानबारी सामुदायिक वन समूहलाई चाहिँ पहिलो वर्ष नै छनौट गरेर चाहिँ यो दिवस सँगसँगै यो मनाउनुको निम्ति त छँदैछ र पहिलो वर्ष यो सगरमाथा वृक्षारोपणको आयोजनामा चाहिँ यो बृहत् वृक्षारोपण गरेर चाहिँ वनलाई चाहिँ संरक्षण गर्ने एउटा नीति उयो गरे गर्नुभएको थियो। यो चाहिँ पहिलो वर्ष हाम्रो वन पर्न गएकोमा एकदम खुसी छौँ, खुसी छु। हामी सम्पूर्ण पानबारी सामुदायिक वनका समिति लगायत उपभोक्ताज्यू सिङ्गो धरान 6 पानबारीवासी नै खुसी छौँ। यसमा चाहिँ हाम्रो मैले धन्यवाद दिनैपर्छ मैले जिल्ला डिभिजन वन कार्यालयका प्रमुख खुद्रुस मिया सरलाई। उहाँले हाम्रो यहाँको चाहिँ एउटा पटक पटक हरेक कुरोमा सहजीकरण गर्दै गर्दाखेरि यहाँ चाहिँ यहाँ तपाईँहरूको यहाँको एक्टिभ वनको चाहिँ हरेक कुरोमा चाहिँ देखाएको छौँ संरक्षण गर्ने तरिका भनेर चाहिँ उहाँले चाहिँ एउटा यो खालको आज हाम्रो पहिलो नम्बरमै पहिलो वर्षै नै सुरुवातमै हाम्रो छानिदिनु भयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र विभिन्न प्रजातिका आज 1000-1000 भन्दा माथि बिरुवाहरू रोपेका छ, जस्तै कटहर, बडर, जमुन, अम्बा यस्ता बिरुवाहरू चाहिँ रोप्नका निम्ति आज सफल भएका छौँ होइन।
आँप लिची।
सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। उपस्थिति हुनुहुने टोली प्रमुख लगायत उपभोक्ताज्यूहरू हुनुहुन्छ, जस्तै हाम्रा सल्लाहकार पूर्व अध्यक्ष मानबहादुर योन्जन दाजु यहीँ हुनुहुन्छ होइन। उहाँले उहाँकै हो यहाँ, उहाँले चाहिँ एकदम उहाँले चाहिँ मलाई नै हरेक कुरोमा सरसल्लाह दिनुहुन्छ। उहाँकै चाहिँ सरसल्लाह अनुसार एउटा अहिले यो ठाउँमा यो स्थिति आएको, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु म।
उहाँ चाहिँ अनि तपाईँको यहाँ त आज सयौँ मान्छे हुनुहुन्छ होइन, फेरि छिटो पनि सकियो
उहाँ मानबहादुर योन्जन हजुर हजुर एकदम। अब मान्छे मैले सोचेभन्दा हामीले सोचेभन्दा धेरै उपस्थिति हुनुभयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
बिरुवा नसकेर अथवा तपाईँको कार्यकाल त पहिलोचोटि होला यो,
मेरो दोस्रो यो पहिलो कार्यकाल हो, तेस्रो वर्ष छ, तेस्रो वर्षको हजुर हजुर।
पहिलो तेस्रो वर्ष, तर मतलब आजको काम चाहिँ वृक्षारोपण चाहिँ पहिलो होला।
आज काम चाहिँ यो वृक्षारोपण त गरिरहेको हो। वृक्षारोपण जब म आएको 3 साल हो, यो तेस्रो साल हो। म आएको सालदेखि नै वृक्षारोपण गरिरहेको अवस्था गरिरहेको, एक घर एक बिरुवा भनेर हामीले चाहिँ घर घर ट्र्याक्टरमा बिरुवा पनि बाँडिरहेका थियौँ होइन। यो सक्रियता देखेर नै हाम्रो डिभिजन वन कार्यालय सुनसरीका प्रमुख अहिले केही महिना भए भएको हुन आउनुभएको भए तापनि उहाँले चाहिँ एउटा छोटो समय हाम्रो सक्रियता देखेरै यो चाहिँ पहिलो वर्ष यो जुन खालको वृक्षारोपण गर्ने सुरुवात गर्नुभएको छ, त्यही भएरै हाम्रो सामुदायिक वनलाई चाहिँ छनौट गर्नुभएको जस्तो लाग्छ मलाई।
हुन्छ सर, बाँकी कुराहरू केही जानकारी गराउनु छ भने बाँकी कुराहरू।
बाँकी कुराहरू जस सम्पूर्णलाई अब समग्र भन्नुपर्दा यति नै हो होइन। राम्रो भयो। अब एउटा चाहिँ त्यो क्षेत्रमा खाली जग्गामा 1000 माथिको फलफुलको मात्रै बिरुवा रोप्नु भनेको निकै उपलब्धिमय जस्तो लाग्छ मलाई सम्पूर्णलाई होइन। यहाँ चाहिँ हात्ती आतङ्कदेखि लिएर चाहिँ यहाँनिर चाहिँ बाँदर यस्ता जङ्गली जन्तुलाई पनि यो फलफुलले गर्दा निकै उधै अल्मलिने र सम्पूर्ण उपभोक्ता भनेको के हो भन्दाखेरि धरान 6 सिङ्गो पानबारीवासीलाई नै यसले चाहिँ एउटा त्योबाट पनि अलिकति कम त्रासित हुने कि जस्तो मलाई महसुस भएको छ। सम्पूर्णलाई यो महसुस गर्नुहुनेछ भन्ने लाग्दछ। फेरि पनि आउने दिनहरूमा पनि यस्तो कार्यक्रममा चाहिँ खबर भएअनुसार यसरी नै उपस्थिति भइदिनु हुन, ऊर्जाका साथ उपस्थिति भइदिनु हुन एभरेस्ट बोर्डिङका हाम्रा चाहिँ सरहरूले विद्यार्थीसहित लिएर चाहिँ उपस्थित हुनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यस्तै उपस्थिति हुनु हुन सम्पूर्ण उपभोक्ता सिङ्गो धरान 6 वासीलाई नै म अनुरोध गर्दछु। र जनप्रतिनिधिज्यूहरू पनि आउनु भएको थियो, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। वडाध्यक्षज्यू चाहिँ विशेष मिटिङले गर्दा आउँदिनँ भनेर आउन सकिनँ भनेर फोन गर्नुभएको थियो, उहाँले पनि विशेष साथ सहयोग गरिराख्नु भएको छ, अपडेट गरिराख्नु भएको छ, उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
र आज पानमारा धरान 6 पानमारामा छौँ होइन।
हजुर।
धरान नगर प्रमुख मेयर हर्क साम्पाङ निर्वाचित भएपछि निरन्तर रूपमा निर्वाचित भएको 3 दिनदेखि निरन्तर रूपमा बिरुवा रोप्ने काम गर्नुभयो, अहिले पनि गरिराख्नु भएको छ। आज शनिबार पनि त्यस्तै काम गरिराख्नु भएको छ है।
पानमारा सामुदायिक वन समितिको अध्यक्ष भएको हिसाबले कसरी लिनु भएको छ जङ्गलमा होइन?
यो चाहिँ मैले सकारात्मक हिसाबले लिइरहेछु। चाहिँ उहाँले जुन हजुरले भनिहाल्नुभयो 3 दिनदेखि मेयर निर्वाचित भएको 3 दिनदेखि जुन खालको यो अहिले वृक्षारोपण कार्यक्रममा अहिलेसम्म लागि पर्नु भनेको एउटा ठुलो उपलब्धि जस्तो लाग्छ। कसैले पनि चाहिँ यसरी जनप्रतिनिधि पनि मेयर जस्तोको चाहिँ एउटा टेबलमा गएर अब चेयरम्यान भएर होइन यो खालको खटाइ गर्नु नसक्ने मैले अवस्था मेरो मनमा पनि लागिरहेको हो र उहाँ निरन्तर लागिराख्नु भएको छ।
जनप्रतिनिधिले।
अझै लाग्नुहोस्, उहाँलाई शुभकामना दिन चाहन्छु सिङ्गो पानबारीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट होइन र मेरो समितिको तर्फबाट। र यो जुन वृक्षारोपणले एउटा सामुदायिक वन किन समिति बन्छ, उपभोक्ता हामी किन बन्छौँ भन्दाखेरि यसको मेन भनेको हामीले वनमा भएको जति पनि रुख बिरुवालाई संरक्षण गर्नेकै हो। यसमा थप मेयर साहबले यो एउटा आफ्नो एउटा राम्रो कन्सेप्ट लिएर चाहिँ अगाडि बढे जस्तो मलाई लाग्छ। थप एउटा हामी सामुदायिक वनमा काम गर्नेलाई अझ ऊर्जा मिल्ने मैले महसुस गरेको छु र यो वास्तविक हो नै भन्न चाहन्छु म। तापनि हामीले चाहिँ डिभिजन वन कार्यालय सुनसरीबाट बिरुवा ल्याएर रोप्छौँ र यहाँ सब वन डिभिजन कार्यालय पाँच कन्या मा त्यहाँ उपलब्ध हुन्छ बिरुवाहरू। अनि त्यो लिएर हामीले चाहिँ प्रत्येक उपभोक्तालाई बाँडिरहेको छौँ। अनि खाली जग्गा हुँदा यसरी नै हामीले विगतको वर्ष हुँदी पनि रोपेका छौँ र जागेको छ कागती बिरुवादेखि लिएर सबै। र यसपालि चाहिँ यो चाहिँ वृक्षारोपण राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा जिल्ला वनले नै चाहिँ यो पहिलो वर्ष नै हाम्रो समितिमा चाहिँ हाम्रो समूहमा क्षेत्रमा चाहिँ छनौट गरेर चाहिँ रोप्नको निमित्त चाहिँ यो चाहिँ एउटा अलिक व्यापक भएको महसुस भएको छ। अझै यसले चाहिँ हामीलाई थप ऊर्जा होइन, अझै वन कसरी जोगाउने, नेपालको धन भनेको वन, हाम्रो धन नेपालको के भन्छ नि अब हरियो वन नेपालको धन भने चाहिँ अझै हामीलाई यसलाई चाहिँ ऊर्जा मिलेको छ।
हरियो वन नेपालको धन।
अझै हामी यस्तै राम्रो तरिकाले हामी गर्ने एउटा सोचका साथ अघि बढ्ने ऊर्जा मिलेको छ।
हुन्छ हुन्छ अध्यक्ष, हस् नमस्ते।
हस् त, धन्यवाद तपाईँ।